सबैलाई जति पनि च्यानलहरू हेरिरहनु भएको छन्, सोसियल मिडिया, प्रिन्ट मिडिया, जसले पनि हेरिरहनु भएको छन्, उहाँहरूलाई एकदमै मेरो हृदयबाट एकदमै धेरै धेरै शुभकामना टक्राउँदै आज हामी सँगसँगै 2017 देखिको एउटै थालमा खाएर एउटै ओछ्यानमा सुतेर हामी आफ्नो एउटा गरिमाई एउटा आफ्नो मुद्दालाई शिरमा राखेर हामीले काम गरेको त्यो दिनहरू सबै कुरोहरू हामी माथि एउटा छाप जस्तो भएर बसेका छौँ। र आज केही विषयले गर्दाखेरि, केही कारणले गर्दाखेरि हाम्रो भाइहरू अब मन दुखाएर अघि एक दुई दिनको लागि एउटा दाजुलाई दङ्गाउने, एउटा पार्टीमा बसेपछि एउटा मन दुखाउने र एउटा के अरे एउटा उहाँहरूको एउटा विषय रहन्छ। त्यसले गर्दाखेरि आजसम्म उहाँले एउटा यो चिजहरूलाई एउटा होइन, मैले दाजुसँग मन दुखाएको अनि पार्टीसँग मन दुखाएको भन्ने कुरा चाहिँ उहाँले एक दुई दिनको लागि उहाँले त्यो मनमा राखे। अनि मैले उहाँलाई तुरन्तै यो चिज गर्नु हुँदैन, अब आएर काम गर्नुपर्छ, आफ्नै घरमा बसेर काम गर्नुपर्छ भने पश्चात उहाँले मेरो वचनलाई शिरमा राखेर आज मैले जुन उहाँलाई बोलाएँ उहाँ आउनुभयो। आएपछि मैले उहाँलाई एकदमै सम्झाइ बुझाइ गरेँ कि आफ्नो घरमा क्षेत्रीय पार्टीलाई नै हामीले बढोत्तरी दिएर काम गर्नुपर्छ भन्ने विषयहरूमा आज जुन एउटा आज मैले प्रेस रिलिज गर्न गइरहेको छु। किनभने मेरो भाइ अब अरुण घिसिङज्यू अघि धेरैभन्दा धेरै सङ्घर्ष गरेको हो, धेरैभन्दा धेरै अब परिश्रम गरेको हो। अनि कहिले पनि मलाई उसले 3.5 वर्षभित्रमा कहिले पनि दुःख दिएनन्। विस्थापित जिन्दगी हुँदाखेरि पनि उहाँले धेरै अडचनहरू, धेरै कष्ट पिर मारेर उसलाई आउँदाखेरि पनि मलाई कहिले पनि सानो दुःख पनि उहाँले दिएनन्। तर आज यहाँ हामी घर फर्केर आएपछि चाहिँ कतिवटा हाम्रो विषयहरूमा पनि काम गराइहरूमा कतिवटा असन्तोष भयो। त्यो बिचमा त्यो पार्टीमा अब यत्रो ठुलो पार्टीमा यो चिज हुने स्वाभाविकै हो। तर आज आएर चाहिँ मैले मेरो भाइलाई चाहिँ एकदमै मेरो घर वापसी गराइरहेको छु। र सम्पूर्ण हाम्रा मिरिकका हाम्रो जनप्रतिनिधि जो पनि आज यो सोसियल मिडिया हेरेर तपाईँले हेरिरहनु भएको छ, यो सोसियल मिडिया तर्फबाट नै म सबै हाम्रो मिरिकवासीलाई, हाम्रो गोर्खा जनमुक्ति मोर्चा परिवारलाई, मेरो भाइ मेरो छोरा है फेरि पनि मेरो घरमा आएर काम गर्ने एउटा जुन एउटा प्रतिज्ञा लिएर आज हामी एउटै जग्गामा बसेर अब हामी काम गर्ने एउटा सोचेका छौँ, अटुट लिएका छौँ। र म सम्पूर्ण हाम्रो मिरिकका ब्लक कमिटी, समष्टि कमिटी, महकुमा समिति सबैलाई म एकदमै यो आज सोसियल मिडिया तर्फबाट उहाँलाई एउटा कार्यभार पनि दिएर म पठाउँदैछु कि उहाँलाई एउटा वर्किङ प्रेसिडेन्टको हैसियतमा उहाँलाई मिरिकमा म पठाउँदैछु। र सबै मिलेर एउटै क्षेत्रफलमा बसेर काम गर्ने, एउटै बन्धन भएर काम गर्ने, ताकि हिजो पनि हामी सँगै थियौँ र आज पनि छौँ र भोलि पनि सँगै भएर हामीले काम गर्नुपर्छ भन्ने इच्छा आकाङ्क्षा लिएर मैले भाइलाई एउटा दायित्व पनि दिएर पठाएको छु। र हाम्रो घरको परिवार घरभित्र मिलेर अनि उहाँको जति पनि टोलीहरू छन्, मेरो भाइहरू छन्, उहाँहरूलाई पनि एकदमै यो सोसियल मिडियाबाट नै म एकदमै सबै आफ्नो घरमा फर्केर काम गर्ने भन्ने अपिल पनि गरेका छु। र जति पनि बाहिर अहिले जति पनि मन दुखाएर बसेका छन्, हामीसँग 3.5 वर्ष बाहिर बसेका हाम्रा भाइ बहिनी र आज उहाँहरू कतिवटा विषयले गर्दाखेरि उहाँहरू अलग अलग भएछन् कतिजना, उहाँलाई पनि म आज यो च्यानलद्वारा एकदमै रिक्वेस्ट गर्न चाहन्छु कि सबै आफ्नो घर वापसी हुने, हामी आफ्नो घर वापसी गरेर आफ्नो एउटा कर्तव्य पुरा गर्ने, यही नै म अपिल गर्न चाहन्छु सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, जसले पनि मसँग पार्टीसँग एउटा मन दुखाएर यताउता भड्केर बसेका छन् भने, अनि कोही पनि आज पार्टीलाई छोडेर अन्य पार्टीमा पनि गएका छन् कतिजनाहरू, उहाँलाई पनि म अपिल गर्न चाहन्छु कि उहाँहरू आफ्नो एउटा घरमा फर्केर काम गर्नुपर्छ भन्ने एउटा उद्देश्य, हाम्रो आफ्नो जाति अस्मिताको कुरा छन्, आफ्नो हाम्रो एउटा सिद्धान्तको कुरा छन्। यो चिजमा आज हामीले कहिले पनि एउटा कसैसँग हामीले नेगोसिएसन गरेनौँ, हामी आफ्नो स्वाभिमान र इज्जत बेच्ने कामै गरेनौँ। त्यसले गर्दा हामी एकदमै आफ्नो एउटा पोलिटिकल छवि, पोलिटिकल वातावरण हामीले साफ प्रकारले राखेर नै काम गरेको छौँ। न त हामीले जातिलाई झुक्न दिएको छौँ, न त आफै पनि झुकेका छौँ। आफ्नो जातिलाई पनि हामीले शिरमा राखेर काम गरेको छौँ अनि हामी आफै पनि एउटा सठिक प्रकारले बसेर काम गरेको छौँ। यो विषयहरूमा सबैलाई म एकदमै यो च्यानलद्वारा अपिल गरेर सबै आफ्नो घर वापसी हुने म अपिल गर्न चाहन्छु। सँगसँगै आज अर्को अपिल के गर्न चाहन्छु भने जति पनि कम्युनिटीहरू छन्, जति पनि हाम्रो सङ्घ संस्थाहरू छन्, जस्तै बिहारी, बङ्गाली, मारवाडी, मरवाडी अनि भोजपुरीहरू छन्, आज मुस्लिम कम्युनिटीहरू छन्, विभिन्न प्रकारको आज सङ्घ संस्थाहरू छन्, सबैलाई म अपिल गर्न चाहन्छु। किन आज 3.5 वर्ष मैले आज विस्थापित जीवन जिएर आज तपाईँहरूसँग मैले एउटा आदान प्रदान गर्न पाएको छुइनँ। हजुरलाई म यहाँ च्यानलद्वारा अपिल गर्न चाहन्छु र म एउटा घरको परिवार हो, घरको एउटा भाइ भतिज काका मामा पुसै यस्तै आफ्नो दाजु बाउ इत्यादिको दृष्टिकोणले तपाईँले मलाई हजुर हेर्नु सक्नुहुन्छ र म तपाईँलाई अपिल गर्न चाहन्छु। हामीले अहिले जुन प्रकारले एउटा बङ्गालको जुन एउटा सिनारीमा भारतीय जनता पार्टीले एनआरसी लगाएर जुन प्रकारको हामीलाई तहस नहस पारेर हामीलाई डिभोटर पारेर हामीलाई एउटा नयाँ प्रकारको एउटा के अरे एउटा टेम्पोरेरी यिनीहरू चाहिँ यो भारतमा आएको रोजगार गर्नलाई एउटा काम गर्नलाई आएको भन्ने एउटा एनआरसी लगाएर चाहिँ यिनीहरूलाई हामीलाई एउटा तहस नहस पार्ने काम गर्छ। यसको पनि हामीले जवाब दिनलाई चाहिँ अब हामी युनाइटेड हुनैपर्छ र सबैलाई म अपिल गर्न चाहन्छु आजको यो एउटा प्रेस कन्फरेन्समा र सबै आफ्नो घरमा एउटै जग्गा बसेर काम गरौँ र सङ्घ संस्थाहरूलाई पनि जति पनि अब जातिको गोष्ठीहरू हुन्छन् उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु कि हामी सबै नै एउटा आफ्नो जाति अस्मिताको, यो गाउँको, क्षेत्रको, पहाडको, तराईको, डुवर्सको एउटा सठिक प्रकारले विकास उन्नति होस्, यहाँको हरेक कुरोहरू राम्रो गर्न सकौँ भन्ने उद्देश्य राखेर आज मैले यो प्रेस कन्फरेन्स गरिरहेको छु। सबैलाई धन्यवाद। सम्पूर्ण पहाड तराई डुवर्सको सबै सबै महानुभावहरू जसले आज मसँग मन दुखाएको होलान्, जसले आज मेरो कर्ममाथि पनि कतिवटा मन दुखाएको होलान्, जसले आज मेरो कतिवटा विषयहरूमा आज सठिक प्रकारले आदान प्रदान गर्नु पाएको छैन, सबैलाई म एकदमै क्षमा प्रार्थी छु भन्ने हजुर सबैलाई एउटा घरमा आएर काम गर्ने म अपिल गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।